जुन चक्कुले प्याज काट्नु पर्थ्यो त्यसैले सपनाको घाँटी रेट्यो। याचना सेजुवालको अधुरो कथा र प्रेमको नाममा भएको त्यो क्रूर हत्या। शनिबार बिहानको करिब 10 बजेको समय कैलालीको बर्दगोरिया एक बौनिया बजारमा रहेको राजधानी सेकुवा एन्ड मोमो सेन्टरको भान्सा कोठा। अरू दिन जस्तै त्यो भान्सा कोठा मसलाको मगमग बास्ना र मोमोको तात्तातो बाफले भरिएको थियो। तावामा तेल तात्दै थियो, चपिङ बोर्डमा तरकारी काटिँदै थियो, सबै कुरा सामान्य देखिन्थ्यो। तर त्यो दिन त्यहाँको हावामा केही अस्वाभाविक थियो। सामान्य हाँसोठट्टा र कामको लयको ठाउँमा एउटा असहज मौनता र तनावको अदृश्य बादल मडारिरहेको थियो। त्यस भान्साभित्र दुईजना मात्र थिए, 33 वर्षीय निरज साउद र 17 वर्षीय याचना सेजुवाल। एकाएक त्यो असहज मौनतालाई चिर्दै शब्दहरूको युद्ध सुरु भयो। प्रेम र शङ्का, विश्वास र धोकाका आरोपहरू एकअर्कामाथि बर्सिन थाले। रिसको पारो चढ्दै गयो, यतिसम्म कि निरजको विवेकमाथि आवेग हाबी भयो। उनले त्यही चक्कु उठाए जुन हातले उनी सयौंका लागि मिठो परिकार बनाउँथे। तर त्यो क्षण त्यो चक्कुको लक्ष्य तरकारी वा मासु काट्नु थिएन। त्यसको धार सोझियो याचनाको कलिलो ज्यानतर्फ। एकै झट्कामा एउटा चम्किलो सपना, एउटा निर्दोष हाँसो र 17 वर्षे जीवनको कथा रगतले लतपतिएर त्यही भान्साको चिसो भुइँमा सधैँका लागि अन्त्य भयो। यो भयानक अन्त्यको सुरुवात कसरी भयो? आउनुहोस्, यो 15 दिने प्रेमको रगतले लेखिएको दर्दनाक कथाको हरेक पत्रलाई केलाएर हेरौँ। आजभन्दा लगभग 15 दिन अगाडि कैलालीको बर्दगोरिया 3 की याचना सेजुवालले जीवनमा पहिलो पटक आफ्नै खुट्टामा उभिने सङ्कल्प लिएकी थिइन्। गाउँको सामान्य परिवारमा हुर्किएकी उनले पढाइसँगै परिवारलाई आर्थिक रूपमा सघाउने सपना देखिन्। त्यही सपना पुरा गर्न उनी बौनिया बजारमा रहेको राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा वेटरको रूपमा काम गर्न आइपुगेकी थिइन्। उनको आगमनले रेस्टुरेन्टमा एउटा नयाँ रौनक थपिएको थियो। उनको छिटो छरितो काम गर्ने बानी, ग्राहकसँग बोल्ने मिठो शैली र अनुहारमा सधैँ रहने निर्दोष मुस्कानले सबैलाई प्रभावित पारेको थियो। उनको लागि यो काम पैसा कमाउने माध्यम मात्र थिएन, यो उनको आत्मविश्वास निर्माण गर्ने पाठशाला पनि थियो। हरेक दिन उनी घरबाट नयाँ ऊर्जा र उत्साह लिएर रेस्टुरेन्ट आउँथिन् र दिनभरिको थकाइलाई आफ्नो मुस्कानले लुकाएर घर फर्किन्थिन्। त्यही रेस्टुरेन्टको भान्साको दुनियाँमा थिए निरज साउद। 33 वर्षको उमेरमा उनले जीवनको एउटा ठूलो असफलता झेलिसकेका थिए। श्रीमतीसँगको सम्बन्ध विच्छेद र दुई सन्तानको जिम्मेवारीबाट टाढिनु पर्दाको पीडाले उनको मनमा गहिरो घाउ बनाएको थियो। बाहिरबाट हेर्दा उनी एक सामान्य कुक थिए जो आफ्नो काममा पोख्त थिए, तर भित्रभित्रै उनी एक्लोपन र निराशाको अँध्यारोमा बाँचिरहेका थिए। उनको जीवन बिहान उठ्नु, रेस्टुरेन्ट आउनु, दिनभरि भान्सामा पसिना बगाउनु र साँझ कोठामा फर्किएर त्यही एक्लोपनसँग जुझ्नुमा सीमित थियो। जब याचना रेस्टुरेन्टमा आइन्, निरजको रित्तो जीवनमा कसैको प्रवेश भयो। कामको सिलसिलामा हुने दैनिक भेटघाट, भान्सामा सहयोगको आदान प्रदान र हाँसो मजाकले उनीहरूलाई नजिक ल्यायो। निरजका लागि याचनाको निर्दोषपन र चञ्चलताले मरुभूमिमा पानीको छिटा जस्तै काम गर्यो। उनले याचनामा आफ्नो गुमेको खुसी र नयाँ जीवनको सम्भावना देखे। याचना पनि आफ्नो कामप्रतिको लगनशीलता र निरजको सहयोगी भावनाबाट प्रभावित थिइन्। बिस्तारै उनी वेटरको कामसँगै भान्सामा निरजको सहायकको रूपमा पनि काम गर्न थालिन्। उनीहरूको सम्बन्धले कति छिटो प्रेमको रूप लियो, सायद उनीहरूले आफैले समेत पत्तो पाएनन्। प्रहरी अनुसन्धानका अनुसार भेट भएको 15 दिनभित्रै निरजले याचनासँग विवाह गर्ने र जीवनसँगै बिताउने सपना देखिसकेका थिए। उनले आफ्नो टुटेको जीवनलाई याचनाको सहारामा फेरि जोड्ने कल्पना गरेका थिए। त्यो सम्बन्ध निरजका लागि एउटा लाइफलाइन जस्तै बन्यो, तर याचनाका लागि यो सायद एउटा कौतूहल र अपरिपक्व आकर्षणभन्दा बढी केही थिएन। जुन सम्बन्ध विश्वासको जगबिना हतारमा बनाइन्छ, त्यो आधीमा बनेको बालुवाको घर जस्तै हुन्छ। निरजको प्रेम बिस्तारै शङ्का र असुरक्षाको भावनामा परिणत हुन थाल्यो। उनलाई लाग्न थाल्यो याचना अरू केटाहरूसँग पनि फोन र भिडियो कलमा कुरा गर्छिन्। उनको मनमा कतै याचनाले मलाई धोका दिने त होइन भन्ने डरले बास गर्यो। जुन प्रेमले उनलाई आशा दिएको थियो, त्यही प्रेम अब उनको लागि मानसिक तनावको कारण बन्न थाल्यो। उनीहरूबीच यही विषयमा पटक पटक मनमुटाव हुन थाल्यो। निरजको प्रेम अब अधिकार र नियन्त्रणमा बदलिँदै गयो। उनले याचनाको हरेक गतिविधिमाथि नजर राख्न थाले। प्रहरीका अनुसार उनीहरूले सँगै भागेर नयाँ जीवन सुरु गर्ने योजना समेत बनाएका थिए। शुक्रबार राति उनीहरू भाग्ने सहमति भएको थियो, तर अन्तिम समयमा याचनाले आफ्नो निर्णय बदलिन्।
सायद उनले यो सम्बन्धको गम्भीरता र यसको सम्भावित परिणामबारे सोच्न थालेकी थिइन्। सायद उनलाई आफ्नो परिवार र भविष्यको चिन्ताले सतायो। तर याचनाको यो नाइले निरजको मनमा बलेको शङ्काको आगोमा घिउ थप्ने काम गर्यो। उनलाई लाग्यो याचनाले अरू कसैको लागि उसलाई धोका दिइरहेकी छे। उनको पुरुषवादी अहङ्कारमाथि ठूलो चोट लाग्यो र उनको मनमा प्रतिशोधको भावनाले जन्म लियो। त्यही प्रतिशोधको आगोले शनिबार बिहानको त्यो भयानक घटना घटायो। विवादकै बीचमा निरजले उठाएको चक्कुले याचनाको जीवनको अन्तिम अध्याय लेखिदियो। एकैछिनमा सबै शान्त भयो। याचनाको अन्तिम चित्कार सायद त्यही भान्साको चार दिवारभित्रै कतै हरायो। उनको आँखामा सजिएका सपनाहरू रगतको पोखरीमा बगे। उनको 17 वर्षे जीवनको यात्रा त्यही चिसो भुइँमा दर्दनाक रूपमा समाप्त भयो। भान्सामा उनी ढलेको केही बेरपछि मात्र काउन्टरमा रहेका होटल सञ्चालकले थाहा पाए। हतार हतार उनलाई धनगढीको निसर्ग अस्पताल लगियो, तर धेरै ढिलो भइसकेको थियो। उपचारका क्रममा उनले सधैँका लागि संसार छोडिन्। प्रहरीले तत्कालै निरजलाई घटनास्थलबाटै पक्राउ गर्यो। प्रहरी हिरासतमा उनले आफ्नो अपराध स्वीकार गरेका छन्। उनको बयानमा एउटा गहिरो पछुतो थियो, तर त्यो पछुतीले एउटा गुमेको जीवन फर्काउन सक्दैन थियो। प्रहरीका अनुसार निरजले भनेका छन्, मसँग प्रेम र विवाह गर्छु भनेकी थिइन्, तर अरू केटासँग पनि फोन र भिडियो कलमा कुरा गरिरहन्थिन्। त्यही न्युमा विवाद भयो। रिसको झोकमा सहन नसकेर चक्कुले हिर्काइदिए। अहिले ठुलो गल्ती गरे भन्ने महसुस भइरहेको छ। निरजको यो बयानले प्रेम, शङ्का र आवेगको एउटा भयानक तस्बिर देखाउँछ, तर यसले कैयौँ प्रश्नहरू पनि जन्माउँछ। के 15 दिनको चिनजानलाई प्रेम भन्न मिल्छ? के प्रेमको अर्थ कसैको जीवनमाथि पूर्ण नियन्त्रण गर्नु हो? के नाइ भन्ने अधिकार एउटी किशोरीसँग छैन? याचनाको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा छ, तर उनको सपनाको पोस्टमार्टम कसले गर्ने? उनको परिवारको मनमा लागेको घाउमा मलम कसले लगाउने? याचनाको हत्या एउटा व्यक्तिले अर्को व्यक्तिलाई मारेको घटना मात्र होइन, यो हाम्रो समाजमा व्याप्त पुरुषवादी सोच, सम्बन्धमा बढ्दै गएको वितृष्णता र युवा पुस्तामा देखिएको आवेगको प्रतिबिम्ब हो। मकवानपुरमा श्रीमतीको हत्या गर्ने श्रीमान होस् वा ताप्लेजुङमा भाइको हत्या गर्ने दाजु, यी सबै घटनाले देखाउँछ कि हाम्रो समाजमा सहनशीलता र संवादको ठाउँ हिंसा र आवेगले लिइरहेको छ। आज याचना हामीमाझ छैनन्, तर उनको कथाले हामी सबैलाई एउटा प्रश्न सोधिरहेको छ। के हामी यस्तो समाज निर्माण गरिरहेका छौँ जहाँ प्रेमको बदलामा मृत्यु पाइन्छ, जहाँ सपना देख्ने आँखालाई सधैँका लागि बन्द गरिन्छ? याचनाको चिसो भान्सामा अन्त्य भएको जीवनले हामी सबैको विवेकलाई झकझक्याइरहोस्, ताकि भविष्यमा अरू कुनै याचनाले यस्तो नियति भोग्न नपरोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।